म मेरो छोटो परिचय, म रामु आले, घर पूर्वी नवलपरासी, अहिलेको कान्छो जिल्ला नवलपुर जिल्ला, मध्यबिन्दु नगरपालिका 9 बसन्तपुरमा पर्छ भनेदेखि विगत 11 वर्षदेखि यहाँहरू जस्तै कामको सिलसिलामा एउटा सानो कम्पनीमा कार्यरत छु र म खास गरी दमामदेखि हो। म दमाम जुबेल, म जहीँ पनि हुन्छु। र आज त्यही कामकै सिलसिलामा यहाँ आउँदाखेरि एकदमै राम्रो, एकदमै चाहिँ फिल भएको छ, महसुस भएको छ, ताकि हामी नेपालीहरू यस डिएक्सन क्षेत्रमा आएर चाहिँ हामीले केही चिज आफूले जुन दैनिक युज गर्ने प्रडक्टहरू प्रयोग गर्दै र आफूले चाहिँ त्यसलाई कन्टिन्यू दिँदै जाँदाखेरि भन्नुपर्दा म आज डिएक्सनको सिस्टममा पनि डिएक्सनको एउटा गरिमामय पद ESD जस्तो पदमा चाहिँ म पुगेको छु। म चाहिँ वास्तवमा भन्नुपर्दाखेरि डिएक्सनमा आएर म यो गर्छु यो पाउँछु भनेर आएको चाहिँ होइन है, त्यो भनेर आएको पनि होइन, तर आएर यो उत्पादनहरू प्रयोग गर्दै जाँदाखेरि चाहिँ म यहाँसम्म आइपुग्यो। त्यो नै मेरो सबैभन्दा ठुलो कुरो हो। यदि म यो क्षेत्रमा यो डिएक्सनमा आबद्ध नभएको भए म आज कहाँ हुन्थ्यो त्यो मलाई पनि थाहा थिएन, मलाई कसैले पनि चिन्नु थिएन अथवा मैले यो विभिन्न चिज पदहरू पनि पाउने थिएन होला होइन। र त्यसले गर्दाखेरि म चाहिँ आज विशेष गरी यहाँ चाहिँ स्टार एजेन्ट धमाका कार्यक्रम हुँदै गर्दाखेरि म विशेष गरी ठुलो ठुलो लिडरहरूभन्दा, किनभने म पनि भर्खर सिक्दै गरेको मान्छे हो र धेरै समयपछि स्टेज चढेको छु, म भर्खर यहाँ जस्तै सिकेकै हो है, सिक्दैछु अझै पनि। म विशेष गरी चाहिँ भर्खर आउनुभएको जुन स्टार र स्टारभन्दा तल हुनुहुन्छ, भर्खर भर्खर गर्दै हुनुहुन्छ, उहाँहरूको लागि विशेष म बोल्न चाहन्छु। किनभनेदेखि यहाँहरू जस्तै म पनि कुनै दिन सिर्फ ब्रान्ड चेन्ज गरेर प्रडक्ट मात्रै युज गर्न आएको थिएँ। गर्दै जाँदा स्टार एजेन्ट पनि भइयो, स्टार रुबी पनि भइयो, डायमन्ड पनि भइयो, त्यहाँभन्दा माथि पनि गइयो। अझ त्यहाँभन्दा माथि जाउँला नजाउँला त्यो आफ्नो ठाउँमा छ, गर्दैछु, अवश्य पनि पुगिन्छ। हो कि होइन? Good morning, good morning DXN. समस्यामा साथ दिँदै गर्नु होला। र म यहाँहरू जुन नयाँ नयाँ हुनुहुन्छ, भर्खर भर्खर स्टार बन्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ म के सल्लाह सुझाव दिन चाहन्छु भनेदेखि यदि स्टार हुनुहुन्छ भनेदेखि अब यहाँहरूले पक्कै पनि डायमन्डको सपना बोकिसक्नु भएको छ, डायमन्ड देखिसक्नु भएको। जसरी अघि हाम्रो पोस्टर सरले चाहिँ भन्नुभयो, लालटिन बोकेर जाँदाखेरि 5 मिटरको मात्रै बाटो देख्नुभएको थियो नि त होइन। मतलब भर्खर जोइन गर्दै गर्दाखेरि हामीले एउटा चाहिँ पर्सेन्टेज देखेर अथवा चाहिँ एउटा स्टार एजेन्टको चाहिँ सम्मको बाटो देखेर, हो कि होइन? त्यहाँसम्म देखेको छ भने त्यहाँसम्म आउनुभयो, आज स्टार बन्नुभयो, आज डायमन्डको सपना डायमन्डसम्म पुग्ने बाटो देखिसक्नुभयो है। यहाँहरूलाई धेरै धेरै शुभकामना। र यो जुन चाहिँ स्टार एजेन्ट बन्नको लागि सायद यहाँले डाक्टर लिम सियोजिनको चाहिँ हाम्रो सिओ सरको उसको चाहिँ भनाइ सुन्नुभएको छ होला। यदि तपाईँ डिएक्सनमा जोइन हुनुहुन्छ, डिएक्सनको आइडी छ भने त्यो आइडी प्रयोग गरेर दैनिक जीवनमा चाहिने सामानहरू मात्रै प्रयोग गर्दै जाने हो भने हामी एक दिन के भनिन्छ, स्टार एजेन्ट बनिन्छ, हो कि होइन? यसमा सहमत हुनुहुन्छ? यसमा क्लियर छ? केही डाउट छ? छैन नि। यदि हामी आफू मात्रै प्रयोग गर्दै जाने हो भने हामी स्टार बनिन्छ, राइट? भने यदि हामी एक्लैले स्टार बन्न सकिन्छ भनेदेखि यदि हामी जस्तै जो स्वस्थ बनेर बन्न के अरे जिउन चाहनुहुन्छ भने उहाँहरू पाँच छजनालाई, छजना होइन, छजनालाई चाहिँ ल्याएर प्रयोग गर्न सिकाइयो भने हामी एक दिन पक्कै डायमन्ड बन्नेछौँ, हो कि होइन? हो भने हो भने, होइन भने होइन भन्नु, हो कि होइन? Good morning. भनेदेखि हामीले स्टार पाउन, डायमन्ड पाउनलाई एकदम इजी छ, एकदम अल्छी मान्छेले पनि गर्न सकिन्छ, हो कि होइन? जहाँसम्म लाग्छ दमामतिरको डिएक्सनमा चाहिँ झुन्डिराख्ने, डिएक्सन गरिराख्ने लिडरहरूमध्ये म आफैले आफैलाई लिडर त भन्न नहुने, डिएक्सनको सदस्य है, मेम्बर सबैभन्दा अल्छी मध्ये म पर्छु क्या। किनभनेदेखि म यति अल्छी कि आफू खान्छु, किनभनेदेखि मैले यहाँ आउँदा हौजा चढेर आएको, यहाँ सबै हौजा चढेर आउनु होला, हो कि होइन? प्लेनमा चढ्नु हो नि, प्लेनमा चढ्दाखेरि जुन एयर होस्टेज हुनुहुन्छ उहाँले हामीलाई एकचोटि सेफ्टी फिचर बारेमा बताउनुहुन्छ, हो कि होइन? के भन्नुहुन्छ? बाई चान्स के भन्छ अरे, प्लेन धेरै माथि गएर अक्सिजनको कमी भयो भने के भन्छ, माथिबाट अटोमेटिक अक्सिजनको मास्क झर्नेछ, सबैभन्दा पहिला के गर्ने, अरूलाई लगाइदिनु भन्छ? भन्दैन नि। सबैभन्दा पहिले आफूले राम्रोसँग लाउनु अनि अरूलाई मद्दत गर्नु भन्छ, हो कि होइन?
अप्लाई गरेँ। जति पनि चिजहरू छन् डिएक्सनको प्रडक्टहरू म आफ्नो शरीरको लागि प्रयोग गर्दाखेरि मलाई राम्रो भयो, मलाई राम्रो भयो, यहाँलाई पनि राम्रो भयो। जस कारणले गर्दा विगत 11 वर्षदेखि डिएक्सनको प्रडक्टलाई कन्टिन्यू गरिरहेको छु। साथसाथमा चाहिँ मलाई मात्रै होइन, मेरो परिवारलाई पनि दिनुपर्छ भनेर बिस्तारै मेरो परिवारलाई पनि यो प्रयोग गर्न सल्लाह दिँदै गर्दाखेरि म स्टार्ट पनि गरेँ, होइन? गर्दै जाँदाखेरि अरू धेरै चिजहरू पनि बनिसकेँ, मैले भनिहालेँ। भनेदेखि हामीले यो डिएक्सनमा आएर हामी चाहिँ यो पद पाउनलाई मात्रै अथवा चाहिँ हामीले चाहिँ यो सम्मान पाउनलाई मात्रै होइन, हामी वास्तवमा यहाँ परदेशमा छौँ, आफ्नो घर परिवारलाई छोडेर यहाँ छ के को लागि? पैसाको लागि। कोही कामको लागि मात्र आउनुभएको छ? छ भने म भोलि नै टिकट काटेर पठाइदिन्छु, मेरो घरमा टन्नै काम छ, काम गर्नुहोस् बस्नुहोस्। म यहाँ पैसाको लागि आएको हो, यहाँहरू पनि सायद पैसाकै लागि आउनुभयो होला भने हामीले यो क्षेत्रमा आएर कम्पनीको ड्युटी गरेर पनि हामीले दैनिक जीवनमा प्रयोग हुने सामानहरू प्रयोग गर्दै आफू राम्रो हुने र आफूलाई राम्रो भएपछि अरू साथी चाहे दुश्मन जार किन नहोस्, किनभनेदेखि साँडे पनि जुधाइ गर्दाखेरि एउटा कमजोर एउटा बलियो भयो भने त्यो मजा आउँदैन। साँडे पनि दुइटै बलियो बलियो भयो भने हेर्न मजा आउँछ। त्यसै गरी हामीले यो सोच्नु पर्यो, हाम्रो दुश्मन जसलाई चाहिँ च्वाट्टै काट्छु भन्छ नि, हो त्यो मान्छे पनि हामीसँग टक्कर हुने हुनुपर्छ, हो कि होइन? लाखमा खेल्नलाई पनि टकडा हुनुपर्छ अनि बल्ल मजा आउँछ। त्यसले गर्दा हामीले हाम्रो दुश्मन मान्नेलाई पनि यदि उसलाई ग्यास्ट्रिकले सताइराखेको छ भनेदेखि, उसलाई विभिन्न समस्याले सताइराखेको छ भनेदेखि उसलाई हामीले यो प्रोडक्ट दिनु पर्यो, उसलाई पनि टकडा बनाउनु अनि पो जुत्ता मजा आउँछ, हो कि होइन? अनि अर्को कुरो, हामीले पैसा त आफ्नो ड्युटी गरेर कम्पनी गरेर दुई चार पैसा कमाउला आफ्नो ठाउँमा छ भने हामी इन्जोय गर्न चाहन्छौँ, मौज मस्ती गर्न चाहन्छौँ। हामीले चाहेको चिजहरू जति पनि आफ्नो दिमागमा सोचिरहेको छ त्यो सबै चिज लिन सकिरहेको हुँदैन, हो कि होइन? मै यस्तो मान्छे हो जुन डिएक्सन गर्नुभन्दा अगाडि महिनामा एक जोर मोजा किन्नलाई डर लाग्थ्यो, किनभने सेलेरीको हो नि त, महिना सेलेरी आउँछ अनि 10 रियालको मोजा किन्छु अनि लाउँछु भन्ने हुन्थ्यो। भने अहिले म एनी टाइम किन्न सक्छु, किन? मैले डिएक्सनको बोनसले त्यो चिजहरू गर्न सक्छु। मैले त्यो कम्पनीमा 12 घन्टा 10 घन्टा काम गरेको पैसाले त्यो किन्नु पर्दैन, हो कि होइन? म आज चाहेको बेलामा मन लागेको होटलमा गएर खाना खान्छु, किन? मलाई कम्पनीमा 12 घन्टा पसिना चुहाएको पैसाले खानु पर्दैन। त्यसले गर्दाखेरि हामीले आफ्नो मात्रै राम्रो सोच्नु भएन। मैले भनिहालेँ यो चिजहरू प्रयोग गर्दै गएपछि आफ्नो स्वास्थ्य राम्रो हुन्छ भने हामीले आफ्नो छिमेकी इष्टमित्र जो कोही हुन्छ, चाहे दुश्मनै किन नहोस्, यदि हामी डिएक्सनमा 1000 रियाल बोनस खाइरहेको छ, पाइरहेको छ, एचिभ भइरहेको छ भनेदेखि हामीले आफ्नो लागि मात्रै म चाहिँ 1000 बनाउँछु अथवा म चाहिँ 3000 5000 बनाउँछु भनेर आफ्नो लागि मात्रै कुद्यो भने कहिले के हुन्छ? कहिले के हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि यदि हामीले डिएक्सन क्षेत्रमा आएर यदि मलाई 1000 रियाल बोनस चाहिएको छ भनेदेखि मैले केही गर्नु परेन, मैले मेरो लागि सोच्नु परेन, किन? मैले पहिले मेरो लागि सोचिसकेको छु, मैले प्रडक्ट युज गरिसकेको छु, मैले बेनिफिट पाइसकेँ, हो कि होइन? अब मैले पैसा पाइरहेको छ अथवा चाहिँ मैले चाहिँ यदि पैसा पाउनु छ भने मैले मेरो लागि सोच्नु भएन, मैले के को लागि सोच्नु पर्यो? जो कोही मसँग जोडिनु भएको छ, जो कोही अहिले नयाँ नयाँ आउनुभएको छ, कम स्यालेरीमा पनि प्रडक्ट युज गर्नुभएको छ, के को लागि? स्वास्थ्यको लागि भने उहाँहरूलाई कसरी हुन्छ 5-7 जनालाई जतिजनालाई सक्नुहुन्छ त्यतिजनालाई जति हुन्छ त्यति सबैभन्दा बढी इन्कम गर्ने बाटो सिकाइदिनुहोस्, देखाइदिनुहोस्, उहाँलाई आउने बनाइदिनुहोस्। अनि हामीले खोज्नुपर्छ? हामीले खोज्नु पर्दैन, हामीलाई आउँछ। त्यसले गर्दा डिएक्सन एउटा यस्तो बिजनेस छ जुन आफू एक्लै म मेरो लागि मात्रै गर्छु भनेर कहिले पनि हुँदैन। मैले मेरो टिमको लागि गर्यो भनेदेखि अटोमेटिक म बन्छु, हो कि होइन? Good morning. यदि यहाँले यो चिज बुझ्नुभएको छ भनेदेखि अवश्य नै यहाँहरूले सिर्फ आफ्नो लागि मात्रै होइन, आफ्नो टिम, आफ्नो टिम लिडरको लागि गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। र यहाँहरूले आफ्नो लागि मात्रै होइन, आफ्नो टिम, आफ्नो जुन नयाँ सदस्यहरूको लागि सहयोगको भावनाले उहाँलाई चाहिँ कसरी हुन्छ अगाडि लानलाई कोसिस गर्नुहुन्छ र उहाँहरूलाई एउटा राम्रो लिडर बनाएर राख्नुहुन्छ भन्ने आशा राख्दै म मेरो दुई चार शब्द यति भन्न चाहन्छु। र त्योभन्दा अगाडि जाँदा जाँदै म यहाँलाई एउटा सानो मेसेज दिन चाहन्छु। सफलता त्यो बहिरहेको पानी हो, सफलता त्यो बहिरहेको पानी हो जुन 10 हुनुहुन्न, भर्खर जोइन गर्नुभएको छ। आज अहिले स्टारको सम्मान हुँदाखेरि यहाँलाई लाग्छ कि म पनि स्टार हुन पाए हुन्थ्यो भनेर सोच्दै हुनुहुन्छ भने अब 2-4 महिनापछि कहिले चाहिँ यो चाहिँ प्रोग्राम हुँदैछ, त्यतिखेर चाहिँ म चाहिँ स्टार बनेर अगाडि उभिन पाऊँ भनेर सोच्नुहुन्छ र त्यही अनुसार काम गर्नुहुन्छ भने पक्कै पनि यहाँसम्म आउनुहुनेछ भन्दै